आज सेप्टेम्बर 14 तारिक क्रिस्चियन क्यालेन्डर अनुसार आजको दिन पबित्र क्रुसको गौरवको पर्व मनाइने दिन। रोमी शासकले येशूलाई क्रुसमा मृत्युदण्ड दिए। त्यसबेला क्रुस घोर अपराधीहरूलाई मृत्युदण्ड दिने एउटा साधन थियो। यसर्थ क्रुस भन्ने बित्तिकै यसले अत्याचार, सतावट, दुःख, कष्ट, पीडा र मृत्युलाई जनाउँथ्यो। तर आज येशूको क्रुस क्रिस्चियन विश्वासीहरूको लागि विजय र उद्धारको चिन्ह भएको छ। क्रुस साँच्चै नै हाम्रो लागि गौरवको कुरा हो। यसर्थ चर्चले पबित्र क्रुसको गौरवको पर्व मनाउने गर्दछ। यो पबित्र क्रुसको गौरवको पर्वको विषयमा रहेर आज हामी चर्चा गर्नेछौँ। प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाङ्नका निम्ति प्रयोग भएको साँचो क्रुस पुनः पत्ता लगाएको घटनाको स्मरण गर्ने पर्व हो। यो पर्व एउटा प्रमुख उत्सवका रूपमा हरेक वर्ष सेप्टेम्बर महिनाको 14 तारिकमा मनाउने गरिन्छ। पबित्र क्रुसको गौरवको पर्वले तीनवटा ऐतिहासिक घटनालाई याद गराउँदछ। पहिलो, रोमी सम्राट कन्स्टान्टिनकी आमा सन्त हेलेनाद्वारा चौथो शताब्दीमा येशूको साँचो क्रुस पत्ता लगाएको कुरालाई यसले याद गराउँदछ। दोस्रो, पवित्र सेपल्चर अर्थात् येशूको चिहान र कलवरी डाँडामा कन्स्टान्टिनले दुईवटा चर्च बनाएर अर्पण गरेको कुरालाई यसले याद गराउँदछ। तेस्रो, बाइजान्टिनका सम्राट हिराक्लियस द्वितीयले यरूशलेममा साँचो क्रुसको पुनर्स्थापना गरेको कुरालाई यसले याद गराउँदछ। क्रिस्चियन परम्पराले भनेअनुसार रोमी सम्राट कन्स्टान्टिनकी आमा सन्त हेलेनाले सन् 326मा प्रभु येशू ख्रीष्टको चिहानको खोजी गर्नका लागि यरूशलेमको यात्रा गर्ने ईश्वरीय प्रेरणा पाइन्। यरूशलेमका क्रिस्चियनहरूका मौखिक परम्परालाई आधार मानेर तिनले आफ्नो खोज सुरु गरिन्। सेपल्चर वा येशूको चिहान र त्यसको नजिकै येशूको साँचो क्रुसलाई जमिनमुनि गाडिएको ठाउँ, ती दुवै ठाउँ पत्ता लगाउन तिनले खोज कार्यको नेतृत्व गरिन् र यसरी तिनले येशूको साँचो क्रुस पत्ता लगाइन्। सन् 326मा सन्त हेलेनाले येशूको साँचो क्रुस पत्ता लगाएको समयभन्दा पहिलेको समयको पृष्ठभूमि कस्तो थियो त? पहिलो शताब्दीमा येशू ख्रीष्टको मृत्युपछि उहाँलाई क्रुसमा टाँगेको ठाउँ र उहाँलाई चिहानमा राखेको ठाउँ, यी दुवै ठाउँलाई नष्ट पार्न र क्रिस्चियनहरूको अस्तित्व यरूशलेमबाट र सारा पृथ्वीबाट मेटाउन रोमीहरू र यहुदीहरू दुवै मिलेर धेरै कोसिस गरे। रोमीहरूले यरूशलेममा आफ्नो प्रभुत्व जमाए। सन् 70मा रोमीहरूले यरूशलेमको यहुदी मन्दिरलाई नष्ट पारिदिए। यरूशलेममा रोमी अन्य जाति बसोबास गरे र त्यहाँ तिनीहरूका सङ्ख्या बढ्दै गयो। तिनीहरूले यरूशलेमको पुनः निर्माण गरे। तिनीहरूले यरूशलेममा सन् 135मा रोमी अन्य जाति भेनस देवताको एउटा मन्दिर पनि बनाए। तर वास्तवमा त्यो मन्दिर बनाएको ठाउँ येशूको चिहान थियो। येशूलाई मारिएको क्रुस र उहाँसँगै क्रुसमा टाँगिएका दुईजना चोरका दुईवटा क्रुस गरी ती तीनवटा क्रुस त्यो भेनस देवताको मन्दिरको जगको जमिन मुनि गाडिएको अवस्थामा थियो। तर त्यो कुरा त्यो मन्दिर बनाउने रोमीहरूलाई थाहा भएन। यसरी ती क्रुस जमिन मुनि गाडिएकै रहे। क्रिस्चियन परम्पराले भनेअनुसार चौथो शताब्दीको सुरुमा अर्थात् सन् 326मा सन्त हेलेनाले उक्त ठाउँको उत्खनन गरी त्यो मन्दिरको जमिन मुनि दबेर रहेको क्रुसहरू खनेर बाहिर निकालिन्। केही वर्षपछि सन्त हेलेनाका छोरा सम्राट कन्स्टान्टिनले ख्रीष्ट क्रुसमा टाँगिनु भएको कलवरी डाँडामा पवित्र चर्च निर्माण गरे। साथै तिनले पवित्र सेपल्चरमा पनि चर्च निर्माण गरे अनि उनले बनाएको चर्चमा येशूको साँचो क्रुस राखेर सन् 335को सेप्टेम्बर 14 तारिकमा चर्च अर्पण गरे। यसरी येशूको क्रुस पुनः पत्ता लगाएर चर्चमा राखेको गौरवमय ऐतिहासिक दिनलाई स्मरण गर्न पवित्र चर्चले पबित्र क्रुसको गौरवको पर्व मनाउन सुरु गरेको हो। यो पर्वले पवित्र सेपल्चर र येशूको साँचो क्रुस पुनः पत्ता लगाएको कुराको स्मरण उत्सव मनाउँदछ। यो संसारको शक्तिमाथि क्रुसको विजय र क्रुसद्वारा यस संसारको बुद्धिमाथि परमेश्वरको बुद्धिको विजयको महत्त्वको उत्सव हो। यो पर्व गुड फ्राइडेसँग मिल्दोजुल्दो छ, जुन दिन परमेश्वरका पुत्र येशू ख्रीष्ट क्रुसमा मर्नुभयो र यसरी उहाँले मृत्युलाई नष्ट पार्नुभयो। यसरी सुरुका दिनमा क्रुस बर्बरतापूर्ण अत्याचारको साधन थियो। त्यसलाई परमेश्वरले ईश्वरीय जीवनको रूपमा परिवर्तन गरिदिनुभयो र त्यसले मानव जातिमा आशा ल्यायो। यही कुरालाई हामी यो पर्वको अवधिमा स्मरण गर्दछौँ। हामीले क्रुसको गौरवको पर्व किन मनाउने? पहिलो कुरा, क्रुस हाम्रो विश्वासको प्रमुख चिन्ह हो भनेर स्मरण गर्नका लागि हो। आज क्रुस क्रिस्चियन विश्वासको सार्वभौम चिन्ह हो। यसलाई सुन्दर वस्तुको रूपमा हेर्ने मानिसहरूका शोभायात्राको गतिविधिमा बोकेर अघि अघि हिँड्ने र गहनाको रूपमा गलामा लगाउने गर्छन्। तर सुरुका क्रिस्चियनहरूका लागि क्रुस यस्तो कुरा थिएन। यो एउटा शरम र सङ्कोचको चिनो थियो। सन्त पावलले समेत गलाती 3:13 यसरी भनेका छन्, यसलाई श्रापको चिन्ह भनेका छन्। तर आज ख्रीष्टको क्रुस हाम्रो लागि जीवनको रुख भएको छ। सन्त पावल फेरि पनि कोरिन्थीको चर्चलाई यसो भनेका छन्, नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाएकाहरूका निम्ति परमेश्वरको शक्ति हो। यसैले यो हाम्रो विश्वासको मुख्य चिन्ह हो र हामी परमेश्वरका छोराछोरी हौँ भनेर सङ्केत गर्न समेत हामी आफैमाथि क्रुसको चिन्ह बनाउँदछौँ। येशूको क्रुस साँच्चै नै जीवनको रुख हो। दोस्रो कुरा, क्रुस उठाउने हाम्रो बोलावट स्मरण गर्ने चिनो हो। येशूको क्रुस आदर गर्ने वस्तु मात्र होइन। सुसमाचारका पुस्तकहरूमा हाम्रा प्रभु येशू ख्रीष्टले हामीलाई धेरैपल्ट क्रुस उठाउने कुरा भन्नुभएको छ। यसको महत्त्वलाई जोड दिन उहाँले हामीलाई यसो भन्नुभयो, जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। हाम्रो क्रिस्चियन जीवनका क्रुसहरू हाम्रा अप्ठ्यारो खालका आफन्तहरू, हामीले हाम्रो कार्यक्षेत्रमा सामना गर्ने दबावपूर्ण परिस्थितिहरू, हामीले घरमा सामना गर्ने तनावहरू आदि हुन सक्छन्। तर यस्ता सबै कुरा हामीले धैर्यपूर्वक सहनै पर्छ र प्रभु येशूले चाहिँ त्यस्ता सबै परिस्थितिहरूमा प्रेम, दया, अनुग्रह र क्षमा देखाउनै पर्छ। यसर्थ यो समय क्रुसको गौरवको पर्वको उत्सव मनाउँदा हामीले आफ्ना सतावट, दुःख, कष्ट, पीडा, यातना आदिका क्रुसलाई हामीले प्रार्थना गरेर आनन्द साथ बोक्ने गर्नुपर्दछ। संसार र त्यसका मानवहरूले क्रुसलाई घृणाको चिन्हको रूपमा विचार गर्लान्, तर स्वर्गमा र विश्वासयोग्य मानवहरूका बीचमा भने यो सर्वोच्च महिमा वस्तु हो। जस्तै गरिबी पनि त घृणित कुरा हो, तर यसमा हामीले त गरिबीमा गर्व गर्न सिकेका छौँ अनि संसारका मानवहरूले तुच्छ ठानेको यो क्रुस तिनीहरूका लागि गिल्लाको विषय हो, तर यसैद्वारा हामी हर्षित र खुसी हुन्छौँ। यसर्थ क्रुसमा हामी गर्व गर्छौँ। प्रेरित सन्त पावलले म घमण्ड गर्दिन र म घमण्ड गर्ने छैन भनेका छैनन्, तर तिनले यसो भनेका छन्, क्रुस बाहेक अरू कुनै पनि कुरामाथि घमण्ड गर्ने कुरा मदेखि टाढा रहोस्। यसरी सन्त पावलले क्रुसद्वारा नै सफलता प्राप्त गर्न परमेश्वरसँग प्रार्थना गरेका कुरा स्पष्ट हुन्छ।